तरल राजनीतिक घटनाक्रमका बीच चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठकमा जुटेको छ। बैठक पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित हुने भनिए पनि पार्टी महामन्त्री मुकुल ढकालले तयार पारेको प्रतिवेदनका विषयमा केन्द्रित छ। बैठकको प्रत्यक्ष प्रसारण गर्ने ढकाल र सभापति रवि लामिछानेको प्रस्ताव केन्द्रीय सदस्यहरूले अस्वीकार गरेपछि ढकाल मुखमा टेप टाँसेर बैठकमा बसेका छन्। उनले मुखमा टेप टाँसेर मौन विरोध गरेपछि उनले तयार पारेको प्रतिवेदन सहमहामन्त्रीले बैठकमा वाचन गरेको पार्टीका सहप्रवक्ता मनिष झाले बताएका छन्। महामन्त्री ढकालको प्रतिवेदन बैठकमा पेश भएकाले अब सबै सदस्यहरूले धारणा राखेपछि सो प्रतिवेदन हुबहु सार्वजनिक हुने समेत झाले जानकारी दिएका छन्। तर ढकाललाई सभापति रवि लामिछानेले केन्द्रीय समिति बैठकमा समीक्षा प्रतिवेदन पेश गर्न रोक्न लगाएका छन्। बुधबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा महामन्त्री ढकालले लिखित प्रस्ताव पेश गर्न खोजेका थिए। समीक्षा प्रतिवेदनका आधारमा पार्टी महामन्त्रीको तर्फबाट प्रस्ताव पेश गर्न हिजो सचिवालयको बैठकमा अनुमति दिएको थियो, तर लिखित प्रस्ताव तयार पारिए पनि पेश गर्ने अनुमति नपाएको ढकालले बताएका छन्। उनले बैठकमा पेश गर्न नपाएको समीक्षा प्रतिवेदन बाहिर सार्वजनिक भएको छ, जुन रवि विरुद्ध बढी केन्द्रित रहेको पाइएको छ। उनका अनुसार प्रतिवेदनका आधारमा तयार गरिएको प्रस्तावमा पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने कुरा उल्लेख गरिएको छ। समीक्षा प्रतिवेदनमा महामन्त्रीले रविलाई आफ्ना बोलीहरूको अभिलेखीकरण गर्न र काम गरेर मात्रै बोल्न सुझाव दिएका छन्। उनले बोलेका कुराहरू कहिले पूरा गर्नुहुन्छ, टाइम फ्रेम र रिजल्ट दिन समेत भनेका छन्। यस्तै ढकालले सभापतिले आफूलाई शिवको वरिपरि घुम्ने गणेश बनाउन खोजे पनि आफू देश र जनतासँग पुग्ने कार्तिकेय बन्न खोजेको बताएका छन्। यस्तै सभापति रविलाई देउबा, ओली र प्रचण्डसँग दाज्नु भन्दा आफूले राजनेताका रूपमा मान्न खोजेको भन्दै नेता नभई राजनेता बन्न सुझाव दिएका छन्। रविको गाडीको सिसा कालो भइसकेको कटाक्ष गर्दै उनले समीक्षा गर्न भनेका छन्। उनले झिङ्गासँग उड्यो भने गुमा पुगिने भन्दै मौरीसँग उडेर महमा पुग्न सुझाएका छन्। यस्तै ढकालले पार्टी सभापति सहित सबै सचिनुपर्ने नभए सकिने विषय दोहोर्याएका छन्। उनले पार्टी बिग्रिएको जिम्मेवारी लिन तयार रहेको भन्दै जो शक्तिमा छ त्यही बढी जिम्मेवार रहेको समेत बताएका छन्। समीक्षा प्रतिवेदनमा महामन्त्रीले आफ्नो नितान्त व्यक्तिगत विवाह र गर्लफ्रेन्डको विषयमा समेत टिप्पणी गरिएको गुनासो समेटेका छन्। उनले आफ्नो व्यक्तिगत जीवनमाथि पार्टीका नेताहरूले लगाएको आरोपमाथि आपत्ति जनाएका छन्। उनले लेखेका छन्, गर्लफ्रेन्डको कुरा मेरो जीवनकै बारेमा केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक पर्दैन। मैले बिहा नै गर्ने कि नगर्ने, कुमार नै बस्ने कि केन्द्रीय समितिले निर्णय गरिदियोस्। केन्द्रीय समितिले नै केटी खोजेर योसँग गर भन्छ भने पनि तयार छु वा आफ्नो इच्छा गर भन्छ भने नै ठिक छ, तर निर्णय गरिदेओस्। जुन दिन यो निर्णय गर्न उपयुक्त लाग्छ त्यही दिन गरिदिनुहोस्। देश निर्माण र देश निर्माणका लागि पार्टी चाहिन्छ भनेर पार्टी निर्माणका लागि जीवन नै समर्पण गरेको उल्लेख गरेका छन्। प्रस्तावमा भनेका छन्, गर्लफ्रेन्डको कुरा गरेर मलाई त केही छैन, म सहुला, तर ती नारीप्रति सम्मान गरिएको भए हुन्थ्यो। म जान पाइन, एकजना नारी जाने मेरो साटो भनेर रडाको मच्याउँदा पनि सायद मुकुल ढकालसँग जोडिएको विषय हो। कहाँबाट आउँछ मानव अधिकारका कुरा, महिला अधिकारका कुरा? पार्टीबाट समानुपातिक सांसद चयन गर्दा केन्द्रीय सदस्य गणेश कार्कीले आफूलाई रोकेर महामन्त्री ढकालले आफ्नो गर्लफ्रेन्ड पठाएको आरोप लगाएका थिए। यस्तै उनले 100 दिनमा गर्नुपर्ने काम भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले लाइभ गर्ने नगर्ने निर्णय गर्नुपर्ने, शत्रु र मित्र छुट्याउनु पर्ने, उद्देश्य, लक्ष्य, पार्टी र सरकारको सम्बन्ध लगायतका विषयमा पनि निर्णय गर्नुपर्ने बताएका छन्। समीक्षा प्रतिवेदनको अन्तिममा पनि मुकुलले 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन रविको पार्टी होइन भन्ने उल्लेख गरेका छन्।